दर्शकवृन्द, हामी विशेष संवादमा छौँ। हामी ललितपुरको तालचिखेल स्थित यो चक्रपथ क्षेत्रबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँले यो पछाडिपट्टि देख्न सक्नुहुनेछ, यो जकारान्डाका रङ्गीन फुलले यो क्षेत्रको सौन्दर्य नै बढाइदिएको छ। कुरा गर्नुपर्दा मुलुक अहिले लकडाउनमा छ। कार्यालय प्रयोजन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु भन्दा भन्दै पनि हिजो आज सडकमा सवारी र मानिसको चाप देख्न सकिन्छ। एक हिसाबले भन्नुपर्दा हिजो आज लकडाउन हो होइन ठम्याउन पनि हम्मे हम्मे परिरहेको छ। यसै सन्दर्भमा दिनरात आफ्नो सुरक्षाको पनि ख्याल नगरी सडकमा लकडाउन पालना गराउन उभिएका सुरक्षाकर्मी भनौँ विशेष गरी ट्राफिक प्रहरीका यावत कुराहरू आज हामी जोड्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ ट्राफिक प्रहरी महाशाखा प्रमुख भीमप्रसाद ढकाल। ढकालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सधैँ हामीले भवनभित्र मात्रै कार्यक्रम सञ्चालन गर्थ्यौँ, आज यो खुला आकाश मुनि आएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँलाई कस्तो लाग्यो?
ट्राफिक प्रहरीहरू हाम्रो अफिस नै सडक हो, हामी सडकमै ड्युटी गरिराखेका हुन्छौँ र यो सडकमा तपाईँहरू यहीँ हामी कहाँ आएर जुन गर्नुभएको छ यो चाहिँ एकदमै यथार्थपरक नेचुरल हुन्छ जस्तो मलाई लाग्छ र रमाइलो लागिरहेछ।
मुलुक अहिले लकडाउनको अवस्थामा छ। अब भन्नुपर्दा यहाँले सवारी र सडकको जिम्मा लिएर बस्नु भएको छ, तर अहिलेको यो संवेदनशील अवस्थामा बिना काम मानिसलाई अथवा सवारी साधनलाई सडकमा ननिस्क्युन् भन्ने हो। तर म यहाँलाई सोध्छु, हिजो आजको यसो माहौल हेर्दाखेरि यो उल्लङ्घनकर्ता बढेका हुन् अथवा साँच्चीकै यो लकडाउन खुकुलै भएको?
लकडाउन अन्तर्गत सबै नागरिकहरू घर घरमै रहने भन्ने हो हैन, र नागरिक सबै घर घरमा भइसकेपछि नागरिकका जुन जरुरी कुराहरू छन् हैन, आवश्यक वस्तुहरू, आवश्यक सेवाहरू त्यो चाहिँ नागरिकलाई चाहिँ पुर्याइदिनु पर्ने हुन्छ र नेपाल सरकारले त्यो अत्यावश्यकीय सेवा र वस्तु नागरिकसम्म पुर्याउनको लागि चाहिँ विभिन्न निर्णयहरू गरेर यी अन्य भेहिकलहरू चलाउने व्यवस्था पनि गरेको छ हैन। त्यसको पासको व्यवस्था गरेर पत्रको व्यवस्था गरिकन ती भेहिकलहरूलाई चाहिँ अनुमति दिएको छ। जस्तो अब यो भेहिकलहरू चाहिँ अलिक बेसी भए उल्लङ्घन हो कि भन्ने जुन आशंका छ त्यो होइन। किन भन्दाखेरि चाहिँ जुन नागरिकलाई लकडाउन अन्तर्गत घर घरमै राखिसकेपछि उनीहरूलाई चाहिने आवश्यक वस्तु र सेवा दिनको लागि चाहिँ अत्यावश्यकीय गाडीहरू गुड्नलाई चाहिँ बिना पास पनि अनुमति दिएको छ। जस्तो सुरक्षाका गाडीहरू, स्वास्थ्यका गाडीहरू हैन, खाद्यान्नका, फलफुलका, तरकारीका लगायतका जुन भेहिकलहरू छन् त्यो बिना पास हामीले चाहिँ सहजीकरण गरिराखेका छौँ। अर्को भनेको कतिपय नागरिकलाई जरुरी पर्छ, जरुरी काम परेपछि पुलिसलाई फोन आएको हुन्छ र तत्काल हामीले उनीहरूको समस्या चाहिँ समाधान गर्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित केही भेहिकलहरू पनि गुडेको छन्। दोस्रो, तेस्रो भनेको जो चाहिँ नागरिकहरू लकडाउनमा घर घरमा भएपछि ढुवानी सेवा चाहिँ टोल टोलमा पुर्याइएको अवस्था छ, त्योसँग सम्बन्धित गाडीहरू छन्। अनि नागरिकलाई राहत वितरणको पक्ष छ अर्को, वडा वडामा चाहिँ राहत वितरणका कामहरू भइराखेका छन्, त्यससँग रिलेटेड चाहिँ कुराहरू छ। र अर्को चाहिँ सरकारले के छ भने लकडाउनको अवधिमा ठुला आयोजना, साना आयोजना, विकास निर्माणका कुराहरू त्यो चाहिँ सञ्चालन गर्ने निर्णय गरेको छ। त्यससँग सम्बन्धित भेहिकलहरू भए जस्तो उपत्यकामै आजै पनि 22-24 ठाउँमा चाहिँ निर्माण कामहरू भइराखेको छ। अब 77 जिल्लाका चाहिँ पास लिएर यहाँ कुनै न कुनै कामले चाहिँ गाडीहरू भित्रिराखेका छन्। भनेपछि समग्रमा चाहिँ यहाँ अहिले गुडिराखेका गाडीहरू जति पनि छन् यी हाम्रो सुरक्षा निगरानीमा छन्। जो पास लिएका छन् तिनीहरूलाई मात्रै गुड्न दिएको छ। पास नभएका गाडीहरूलाई हामीले डेली चाहिँ त्यसलाई के भने नियन्त्रण गरिराखेका छौँ। अब यहाँलाई भनौँ, हामी चाहिँ चैत्र 11 गतेदेखि आजसम्म आउँदा 54,000 सवारी साधन जति हामीले होल्ड गरेका छौँ। चाहिँ जति पनि भेहिकलहरू गुडेको छ यो गुडाइलाई हेरेर उल्लङ्घन भन्न मिल्दैन, यिनीहरू आवश्यकताले चाहिँ गुडिराखेको छ होइन, र अनावश्यकहरूलाई हामीले नियन्त्रण लिएका छौँ र नागरिकहरू पनि हाम्रो कामदेखि सकारात्मक हुनुहुन्छ र हामी यो प्रयासमा छौँ।
ट्राफिक प्रहरीले रोक्दा रोक्दै पनि कतिपय सवारी साधनहरू नाकादेखि लिएर चाहिँ हरेक ठाउँबाट चाहिँ भित्र प्रवेश गरे भनेर चाहिँ यो विभिन्न समाचारहरू सामाजिक सञ्जालहरूमा पनि देख्न पाइयो। यो नागढुङ्गा क्षेत्रबाट मात्रै केही दिन अगाडि प्रत्येक दिन 1500देखि 2000 यी सवारी साधनहरू चाहिँ कतिपय पास लिएर कतिपय पास बिना भित्रिएको यहाँहरूसँगै छ। तर यो अहिलेको अवस्था हेर्दाखेरि सबैजनासँग पास छ भने के ग्यारेन्टी भयो र कतिपय ठाउँमा पासको दुरुपयोग पनि त भएको हुन सक्छ नि, हुन सक्दैन?
जस्तो उपत्यकाकै हकमा उपत्यकाका नागरिकलाई अत्यावश्यकीय वस्तु बोकेर आउने गाडीहरू दिनमा 800-900 को सङ्ख्यामा हुन्छ। अनि जुन चाहिँ पास लिएको विभिन्न जिल्लामा पास लिएका गाडीहरू त्यो पास पनि अहिले गृहको अनुमतिले मात्रै चाहिँ स्वीकृति हुन्छ। अब त्यस्ता गाडीहरू 150-200सम्म हुन्छ होइन।
र अनि अरू चाहिँ जुन एम्बुलेन्सहरू यी जुन चाहिँ अत्यावश्यक रूपमा चाहिँ गुड्नेहरू सहित गर्दाखेरि यहाँले भने जस्तो चाहिँ अब दैनिक 1600-1700 गाडीहरू र त्यसमा चाहिँ सरदर एकजना दुईजनाको दरले गर्दा पनि 2200-2500 मान्छेहरू चाहिँ वारबार हुन्छ, इन आउट हुन्छ हैन। अब त्यो इन आउट हुनु भनेको यहाँको त्यो सबै सुरक्षा निगरानीमै हुन्छ। यहाँले भने जस्तो पास दुरुपयोगको कुरो पनि एउटा हामीले चाहिँ भोगिराखेको एउटा समस्या त्यो पनि हो कि पास लिने अनि पास पनि विभिन्न टाइममा चेन्ज हुँदै आएको छ। जस्तो चैत्र 11 देखि 18 गतेसम्म सेतो पास थियो, 18 गतेदेखि 25 गतेसम्म चाहिँ पहेँलो पास आयो। पहेँलो पास पनि 7 दिने, 3 दिने र 1 दिने थियो। 1 दिन र 3 दिने हामीले खारेज गऱ्यौँ, पछि 7 दिनेलाई फेरि कायम गर्ने भनियो। अनि त्यो गर्दाखेरि चाहिँ भेहिकल ओनरहरूले चाहिँ कतिपयले पुरानै पास बोकेर हिँड्ने, कतिपयले बिना प्रयोजन पनि हिँडाउने, कतिपयले काम सकिएका दिनमा पनि चाहिँ हिँड्दिने र कतिपयले चाहिँ पास भएको गाडी लिएर हाइकिङ गर्न हिँडेको पनि हामीले भेट्यौँ। भनेको त्यसको दुरुपयोग क्या, त्यो दुरुपयोग भएकोहरूलाई दैनिक हामीले नियन्त्रण गरेका छौँ। अहिलेसम्म 3500-3600 जति चाहिँ त्यो पास दुरुपयोगहरूलाई चाहिँ कारवाही गरेका छौँ हामीले।
सुरक्षा निकायले अब ठिकै छ, अहिलेको अवस्थामा काम गरेको छैन भन्ने चाहिँ कुनै शङ्कै छैन, काम गरिरहेछ, यसमा दुई मत पनि छैन। तर यसरी हामीले यसरी चाहिँ अहिले जुन हिसाबले सडकमा सवारीको चाप एकदमै बढेको छ, मानिसहरू पनि विभिन्न बहाना बनाएर सडकमा निस्किएको अवस्था छ, बजारमा निस्किएको अवस्था छ, चोक चोकमा निस्किएको अवस्था छ। यसरी हामीले बुझ्न सकिन्छ कतै यी उल्लङ्घनकारीले सडकमा निस्किनेले ट्राफिक प्रहरीलाई नटेरेका हुन् कि?
त्यस्तो होइन, किनभने यो अलिकति जुन मैले अनुमति प्राप्त भेहिकलहरू अलिकति धेरै देखेपछि मान्छेले चाहिँ ए उल्लङ्घन भएछ कि भनेर नबुझेर पनि गाडीहरू ल्याएको हुनसक्छ। त्यो पनि हाम्रो चेक पोइन्टहरूले त्यो पनि देखाएको छ। किन कतिपयले मलाई थाहै थिएन, होइन यो त गाडी चले म पनि आएँ भन्ने जवाफ दिने मान्छे पनि छन् र कतिपयले चाहिँ जरुरी काम देखाएर पनि निस्किराखेको हुन्छ। र त्यो चाहिँ त्यस्तोहरूलाई हामीले जरुरी काम भएकोलाई सहजीकरण गरेका छौँ, तर उल्लङ्घनै गर्न आएको छ भने त्यसलाई होल्ड गरेका छौँ, कारवाही गरेका छौँ।
कारबाही चाहिँ के गर्नुभएको छ?
अब यसमा हामीले के छ भने यो एउटा सङ्क्रमणको चाहिँ एउटा एकदमै ठुलो विपदको अवस्था हो। यो अवस्थामा नागरिकहरू आफै एकदमै आतङ्कित र चिन्तित छन्। त्यो बेलामा सकेसम्म हामीले कारवाहीको चाहिँ एउटा मुद्दाको प्रोसेसमा जानुभन्दा अगाडिका चाहिँ जुन प्रक्रियाहरू हुन्छन्, जस्तो सचेतना दिने होइन, मान्छेलाई सम्झाउने बुझाउने, त्यो पनि मान्दैन भने हामीले भेहिकलहरूलाई चाहिँ अहिले के भने होल्ड गर्ने काम गरेका छौँ होइन, 1 दिन 2 दिन 3 दिन। र त्यो होल्ड गरेर हेर्दा पनि होल्ड गरेकोहरूलाई चाहिँ भोलिपल्ट चाहिँ ल्याइएको अवस्था छैन भने यही किसिमले हामीले कन्ट्रोल गरिराखेका छौँ। र कतिपयले चाहिँ कानुनकै उल्लङ्घन गर्छ भने उसलाई कानुनी दायरामा ल्याउने होइन, मुद्दामा ल्याउने त्यो काम पनि हामीले गरेका छौँ।
जस्तो यो लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरू यहाँहरूले चाहिँ सम्पर्क गर्दाखेरि कतिपय व्यक्तिहरू समातिए, उनीहरूले चाहिँ कस्तो कस्तो बहाना देखाएर सडकमा निस्किएको पाइयो र कारणहरू कस्तो कस्तो देखाएको पाउनुभयो यो तपाईँ ड्युटीमा हुँदाखेरि?
मान्छेहरूलाई कानुन चाहिँ सर्लक्क कार्यान्वयन गर्न चाहिँ नेचुरली ऊ मान्दैन। अब यही लकडाउनकै कुरा गर्दा पनि जुन किसिमले चाहिँ अब जुन अत्यावश्यक चिजवस्तु बोकेकोलाई पुलिसले छोड्छ भनेपछि अत्यावश्यक चिजवस्तु बोकेर चाहिँ हामीले कतिपय ठाउँमा हिँडेको फेला पारेका छौँ, तर त्यो चाहिँ बिना प्रयोजन। जस्तो अब हामीले ड्युटी गर्दा गर्दै पनि चाहिँ एउटा स्कुटीमा चाहिँ एउटा हाम्रो ड्युटीवाले वाच गरिराखेको छ एउटा ओइलाएको मुला, अब त्यो चाहिँ आज पनि त्यही छ भोलि पनि त्यही छ, के छ भन्दा तरकारी किनेर आएको भनिदिने होइन, त्यो तरकारी राखिसकेपछि छुट हुन्छ भन्ने त्यो मानसिकता त्यहाँ देखियो।
भनेपछि एउटा ओइलाको मुला राखेर त्यो चाहिँ दिनदिनै त्यसैलाई चाहिँ आधार बनाएर ऊ चाहिँ सडकमा निस्किरहेको थियो।
घुमाइरहने हिँड्ने त्यस्तै औषधि बोकेपछि त छोड्छ भनेर औषधिको कार्टन चाहिँ भित्र केही नराखिकन औषधि बाहिर लेखेर मोटरसाइकलमा पछाडि राखेर त्यो कुदाएको पनि देखियो। अनि रात बाँड्न हिँडेको भन्ने सानो गाडीमा पछाडि डिकीमा चाहिँ 2 बोरा चामल सधैँ घुमाइराखेको पनि देखियो होइन। अनि त्यस्तै चाहिँ अब हामी चाहिँ एउटा जरुरी काममा चाहिँ हिँडेको भन्ने, तर त्यो सम्बन्धित काम चाहिँ त्यहाँ छ कि छैन भनेर हामीले फोन गरेर चाहिँ ट्याली गरेर त्यो काम त्यो दिन नदेखिने भनेपछि यस्ता खालका चाहिँ कुराहरूले मुभमेन्ट गर्नलाई चाहिँ खोजेको त्यो हामीले भेटेका छौँ, त्यस्तोहरूलाई कारवाही गरेका छौँ, सम्झाइ बुझाइ पनि गरेका छौँ होइन, कानुन गर्ने कुरा गरेका छौँ हामीले।
विशेष गरी यो अलिकति संवेदनशील अवस्था पनि हो। सुरक्षाकर्मीले आफ्नो भूमिका निर्वाह गरिरहेछ, ट्राफिक प्रहरीले आफ्नो भूमिका निर्वाह गरिरहेछ, यो फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यसमा कसैको पनि दुई मत छैन। तर यति गर्दा गर्दै पनि यहाँहरू त ठुलो चुनौती पनि थपियो नि यो बेलामा, कस्तो कस्तो चुनौती आइलाग्यो?
यो लकडाउन भनेको चाहिँ अरू बेला बन्द हुने जस्तो बिहानदेखि बेलुका 5 बजीसम्म हो, अनि बेलुका चाहिँ खुल्ला हिँड्दा पनि हुन्छ भन्ने जस्तो पनि पाइयो, जसले गर्दा साँझको टाइममा सुरुका 1-2 दिन मान्छेहरू चाहिँ भिडभाड हुने कुरा पनि भयो, जसलाई हामीले कन्ट्रोल गऱ्यौँ। अनि कतिपय मान्छे चाहिँ यो लकडाउन भनेको के हो, यो त हेर्न आएको हामी सडकमा भनेर सडकमा आएको पनि देखियो होइन। अनि त्यस्तै जब लकडाउनको दिनहरू अगाडि बढ्दै आए, अब नेपाल सरकारबाट नागरिकलाई सहज हुने खालका निर्णयहरू जुन भए त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीलाई के भने अब विभिन्न निर्णयहरू भएका छन् नि त, त्यो निर्णय बमोजिम हाम्रा ड्युटीहरूलाई पनि त्यही बमोजिम डाइभर्ट गर्नु परेको छ, त्यही बमोजिम चाहिँ उनीहरूलाई चाहिँ सम्झाउनु परेको छ होइन। सरकारले यो निर्णय गरेको छ, यो कुरालाई ध्यान दिने, यसो गर्ने भनेर हामीले चाहिँ बारम्बार ब्रिफिङ गर्ने र त्यो काम गर्दाखेरिलाई एउटा चुनौती भनौँ न हाम्रोहरूलाई सम्झाएर त्यो कार्यान्वयन गर्ने कुरा। जस्तो उदाहरणको लागि अब ठाउँ ठाउँमा चाहिँ राहत वितरण भएको छ, त्यहाँ चाहिँ भिडभाड हुने, त्यसलाई चाहिँ अलिकति सेरेमोनियल बनाउने प्रवृत्ति पनि छ हाम्रो। फेरि कार्यक्रमै गरेर एकदमै चाहिँ फोटो खिचेर दिने, अब त्यो त हुन्न होइन, त्यहाँ त सामाजिक दूरी कायम गर्नुपर्छ। हाम्रो उद्देश्य त्यहाँ सामाजिक दूरी कायम गराउन, त्यो एउटा समस्या चुनौती त्यो पनि हामीले देखेको छौँ। कुनै बेला पानी, घाम, धुलो, धुवाँ अब होइन यो र राति दिन, अब यो सबै अवस्थामा हामीले दुःखै गरेर चाहिँ खट्नुपर्ने अवस्था, त्यो पनि एउटा समस्याजनक कुरा नै हो। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अब हामी आफै सुरक्षाकर्मीहरू जो सडकमा छौँ, हामी आफै चाहिँ सङ्क्रमणबाट बच्ने कुरा, सडकमा पुरा शान्ति सुरक्षा असर पर्ने खालको गतिविधि भयो भने त्यहाँ गएर समाउनु पर्ने अवस्था होइन, त्यतिखेर अब सङ्क्रमण सर्न सक्ने भयो नि त त्यो त होइन, त्यो खालको चाहिँ बेला बेलाका ती अवस्थाहरू पनि हामीले फेस गर्नु परेको चाहिँ अवस्था छ। र यी लगायत अब अन्य कुराहरू चाहिँ हामीलाई जुन समस्या चुनौती छन् त्यसलाई चाहिँ हामीले सरोकार निकायमा राख्ने पनि गरेका छौँ, त्यो निर्णय पनि भएको छ र त्यसलाई हामीले फलो पनि गरिराखेका छौँ।
प्रहरीहरूको सुरक्षाका साधनहरूको विषयमा हामीले बारम्बार कुरा पनि उठाइरहेका छौँ, सम्बन्धित ठाउँमा यी कुराहरू राखिरहेका पनि छौँ। सुरक्षाकर्मीहरूलाई सुरक्षाका साधनहरू, स्वास्थ्य सुरक्षाका साधनहरू पूर्ण रूपमा भएनन् भनेर, तर आजसम्म पनि जस्ताको तस्तै एउटा कपडाको मास्कमा अझै पनि ट्राफिक प्रहरीले सडकमा उभिन बाध्य छन्। तपाईँ एउटा पोलिसी लेभलमा भएको हुनाले तपाईँलाई पनि यो कुरा मैले राख्न चाहेँ, किन भएन आजसम्म यो कुरा?
अहिलेसम्म कपडाको मास्कमा भन्ने कुरा चाहिँ गलत हो है, किनभने अहिले तपाईँ हेर्न सक्नुहुन्छ, अब यहीँ हेर्नुहोस् यहाँ होइन, अब भनेपछि हाम्रो सबैले चस्मा लगाइराखेको छ होइन, मास्क लगाएको छ, सेनिटाइजर युज गरेको छ, सबैतिर साबुन पानीले हात धुने लगायतका जुन प्रिकसनका कुराहरूमा हामीले पुरापुर ध्यान दिएका छौँ। र यी साधन स्रोत चाहिँ माथि प्रहरी प्रधान कार्यालयबाट पनि हामीलाई उपलब्ध भएको छ, महानगरीय प्रहरी आयुक्त कार्यालयबाट पनि उपलब्ध भएको छ, अब आयुक्त कार्यालयबाट टेन्टहरू उपलब्ध भएको छ, जसले गर्दा हामी ब्यारेकमा सोसियल डिस्टेन्स कायम गर्न चाहिँ सफल भएका छौँ। र आन्तरिक रूपमा हामीले पुरै ब्रिफिङ गरेका छौँ, त्यो खालको मनोबल उच्च बनाउने चाहिँ कामहरू गरेका छौँ। सबैजना सबै अधिकृत जवानमै पनि के छ भने यो मुलुकमा आइपरेको एउटा ठुलो विपद हो, यो विपदकै बेला हो हामीले काम देखाउने। भनेपछि अहिलेको यो क्षण पनि एउटा महाविपदको क्षण हो, ग्लोबल्ली आएको ठुलो समस्या हो, यसमा यही बेला हो हामीले काम देखाउने भन्ने एउटा भावना हाम्रो चाहिँ अधिकृत जवानहरूमा छ। र साधन स्रोत भन्ने कुराहरू अब मान्छे कुनै पनि संस्था कहीँ पनि पूर्ण भन्ने हुँदैन, हामी डट्नुपर्छ, लड्नुपर्छ भन्ने त्यो चाहिँ हामीलाई ट्रेनिङले सिकाएको छ।
अहिले यो संवेदनशील अवस्थामा ड्युटीमा खटिएका ट्राफिक प्रहरीहरू धेरैले सुत्न पाएन भन्ने गुनासो पनि आएको छ। विशेष गरी नाकामा बस्ने ट्राफिक प्रहरीहरूले धेरै घन्टा ड्युटी गर्न पर्यो भन्ने गुनासाहरू सुनिन थालेको छ। के हाम्रोमा यो जनशक्ति अभावकै कारणले यो हुन गयो कि के भएको, यो तालमेल कहाँ मिलेन?
त्यस्तो होइन, जनशक्तिहरू हाम्रो जो जति छ अहिले पर्याप्त छ। अहिले यो लकडाउनलाई कार्यान्वयन गर्नको लागि जनशक्ति पर्याप्त छ र हामीले भएको जनशक्तिलाई ड्युटी मिलाएर सिफ्ट वाइज होइन त्यसरी व्यवस्थापन गरेका छौँ। अब खास अवधि चाहिँ ड्युटी गर्ने, त्यस पछाडि त्यो अवधिभर फेरि रेस्ट हुन्छ होइन, अनि फेरि अर्को सिफ्ट ड्युटी हुन्छ। त्यसरी सिफ्ट वाइज ड्युटी गर्दाखेरि रेस्ट गर्ने कुरा पनि मिलाइएको छ, ड्युटी गर्ने कुरा पनि मिलाइएको छ, नम्बर एक। अर्को भनेको बस्न पाएन भन्ने विषयमा चाहिँ हामीले के छ भने हो, अब हाम्रो नेपाल सरकारले बनाइदिएका जो ब्यारेकहरू घरहरू छन् ती सबैको लागि पर्याप्त छैनन्, त्यहाँ केही न केही कम चाहिँ अपुरो स्थिति छ। त अपुरो भए पनि हामीले अहिले यसलाई समाधान गर्नको लागि जस्तो ब्यारेकमा चाहिँ 1 मिटर डिस्टेन्समा चाहिँ खाटहरू राख्ने भनेर हामीले एउटा नीति कार्यान्वयन गरिराखेको छ होइन। अब त्यो गर्दाखेरि जहाँ चाहिँ स्टाफहरू अट्दैन भनेपछि नजिकको कुनै चाहिँ पार्टी प्यालेस या अर्को खाली घर त्यहाँ पनि म्यानेज गरेका छौँ। र अर्को भनेको कतिपय ठाउँमा टेन्ट टाँगेर पनि हामीले मिलाएका छौँ। र अर्को व्यवस्था भनेको जो चाहिँ अधिकृत जवानहरू छन् जो ब्यारेकमा सुत्ने र अनि अर्को यही आफ्नो ड्युटी क्षेत्रमै घर कोठा भएका पनि छन्, डेरा भएका घर भएका स्टाफहरू, उनीहरूलाई चाहिँ त्यो उनीहरूको जुन घर कोठा जहाँ छ त्यहीँनिर चाहिँ बस्ने र त्यसको नजिकमा ड्युटी गर्ने त्यो व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। र अर्को के छ भने हामी कमान्डर लेभलको मान्छेहरू अब हाम्रो स्टाफसँगै छौँ। जस्तो हामी चाहिँ के छ भने स्टाफसँगै बसेका छौँ। हाम्रो अब यहीँ चाहिँ 5-10 मिनट टाढा घर भए पनि हामी लकडाउन अवधिभर घरमा गएका छैनौँ, किनभने स्टाफसँगै बस्यो भने हाम्रा चाहिँ धेरै कुराहरू सेयरिङ हुन्छन्, सुख दुःखका कुरा हुन्छन्, भोलि कसरी सुधार्ने हो, आज के कमजोरी भयो भन्ने विषयमा हाम्रो छलफल हुन्छ। त्यसले गर्दा भोलिको दिन अझ राम्रो बनाउन सकिन्छ भन्ने आधारमा पनि र आफ्नो कमान्डर साथै बस्यो भने उनीहरूको मनोबल पनि उच्च हुन्छ।
यतिका समस्याहरू म आफैले नै सुने, अघि यहाँलाई भनिहालेँ। जस्तो चाहिँ जुनियर प्रहरी अधिकारीहरू जो चाहिँ जवान छन्, हवलदार छन्, जुनियर प्रहरी अफिसरहरू छन्, उनीहरूले यी देखिएका भोगेका समस्याहरू जो आफ्नो हाकिमहरूलाई भन्न डराएर यी बाहिर चाहिँ गुनासा आएका हुन् कि के हो? तपाईँहरूले चाहिँ कतिको कम्युनिकेसन गर्ने गर्नुभएको छ?
त्यो एकदम मैले अघि नै भने हामी सँगै छौँ होइन। हाम्रो जस्तो अन्य अफिसमा त्यति मिटिङहरू नहोला, हाम्रो चाहिँ डेली मिटिङ पनि हुन्छ, ब्रिफिङ हुन्छ, हाम्रोमा रोल कल भन्छ, बेलुका बेलुका रोल कल हुन्छ, सबैलाई सामेल गरिन्छ। दिनभरिमा भएका पोजिटिभ कुराहरू के हुन्, समस्याका कुरा के हुन्, त्यो कमान्डरले लिन्छ होइन। सबैसँग हामी चाहिँ छलफलमै हुन्छौँ र त्यो गरेर हामी अगाडि बढेका हुन्छौँ र त्यस्तो अन्यथा खालको गुनासो हामीबाट आउँदैन। हाम्रो अधिकृत जवानहरूमा त्यो खालको गुनासो पनि छैन। त गुनासो सुन्ने पनि हाम्रो मेकानिजम छ। फेरि यो चाहिँ कामको सिलसिलामा आइपर्ने समस्याको सम्बन्धमा पनि सबै कुराहरू फिडब्याक ल्याएर होइन, त्यसलाई चाहिँ समाधान गर्नको लागि सम्बन्धित फोरममा राख्ने, छलफल गर्ने, समाधान गर्ने त्यो काम चाहिँ हामी डेली गरिराखेका छौँ।
सुरक्षामा खटिएका सुरक्षाकर्मी जति पनि छन् उनीहरूलाई सरकारले भनौँ सङ्गठनले समग्रमा प्रत्येक दिन 300 रुपियाँको दरले भत्ता दिने पहिल्यै यो कुराहरू निर्णय भइसकेको, तर आजसम्म पनि ती प्रहरी कर्मचारीहरूले खाजा पनि आफ्नो पकेटबाट पैसा झिकेर किनेर खान बाध्य छन्। त्यो 300 रुपियाँ नपाउनुको कारण के हो?
होइन, नपाएको होइन, त्यो जुन माथिबाट निर्णय भयो त्यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यो निर्णय भएर हामीसम्म आइपुग्छ। अनि हामीले चाहिँ को को छन् त ड्युटीमा खटेका त्यो विवरणहरू लेखेर पठाएको छौँ र सम्बन्धित ठाउँबाट स्वीकृति भएपछि त्यो पाउने हुन्छ। त्यस कारण चाहिँ त्यो पाउने अन्तर्गतै निर्णयको प्रक्रियामा छन्, निकट भविष्यमा सबैले पाउँछन्।
फेरि यो निर्णय हुँदाहुँदै पनि फेरि 50% भत्ताको कुरा आइरहेछ। अब पाउँछन् भन्ने यसमा के ग्यारेन्टी के छ?
होइन, सरकारले बोलिसकेपछि त पाउने स्वतः भयो नि, त्यसै ग्यारेन्टी भयो नि।
तर आजसम्म चाहिँ असन्तुष्ट त छन् नि जति पनि, त्यही भएर त यो मैले पनि त्यो कुराहरू थाहा पाएँ।
होइन, यस्तो छैन, असन्तुष्टि होइन, असन्तुष्टि छैन। सबै अधिकृत जवानहरू त्यो खालको कुरामा कुनै पनि गुनासो हामीले दिने विषय हामी सोधिराखेका छौँ, के छ कसो छ भन्ने कुरामा त्यो चाहिँ पाइनौँ यो भएन भन्ने कुराहरू छैन। र त्यो जुन पाउने कुरा पनि यो निकट भविष्यमा पाउँछन्, जुन चाहिँ प्रक्रियामा छ,
कहिलेसम्म पाउलान् यो भत्ता?
यो निकट भविष्यमै पाउँछन्, छिटै पाउँछ।
भनेपछि छिटै नै पाउँछन्। लकडाउनमा जति पनि सुरक्षाकर्मीहरू, ट्राफिक प्रहरीहरू जुन सडकमा खटिएका छन्, कतै कतै यो सुनिन आउँछ कामले हिँडेका जति पनि बटुवाहरू छन् कहीँ कतै चाहिँ मिसबिहेभ हुने गरेको छ, तिनीहरूलाई बिना काम सुरक्षाकर्मीले दुःख दिन्छन् भन्ने कुरा पनि आउँछ। यसमा चाहिँ यहाँले कतिको ध्यान पुर्याउनु भएको?
अब बढी फोकस गरेर ब्रिफिङ गर्ने विषय भनेकै नागरिकलाई राम्रो व्यवहार गर भन्ने हो होइन। डेली हामीले त्यो ब्रिफिङ गरेका छौँ, अनुगमन पनि गरेका छौँ र कतिपय अवस्थामा चाहिँ अब त्यो गर्दा गर्दै पनि कतिपय ठाउँमा त्यो हुन जान्छ, कतिपय चाहिँ कुराहरू सुनिन आउँछ र त्यसलाई पनि तत्काल हामीले सम्बोधन गरेका छौँ। र त्यो पनि अब कतिपय चाहिँ त्यहाँ चाहिँ पब्लिकसँग सामान्य विवाद हुने, अलिकति चाहिँ दुर्व्यवहार भयो कि भन्ने कुराहरूलाई पनि हामीले एकदमै फटाइ नै गरेका छ भने त्यसलाई हामीले कानुनी दायरामा ल्याउँछौँ, अनुसन्धान गर्छौँ होइन। र त्यसमा पनि कतिपय पब्लिकमा पनि हाम्रो अधिकृत जवानहरू चाहिँ अब एक किसिम धुवाँ धुलो घाममा एकदमैसँगले चाहिँ टेन्सनमा भइराखेको बेला पनि अब कतिपय चाहिँ पब्लिकबाट पनि अन्यथा खालको व्यवहार पनि हामीले पाएका छौँ होइन, ताकि एकदमै चिड्याउने खालको अन्य खालको अब त्यो नहोस् भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। तर हाम्रो पाटोमा कसैले चाहिँ पब्लिकलाई अन्यथा गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ मजाले अनुसन्धान गरेर यदि गल्ती नै गरेको छ भने चाहिँ कारवाही गर्ने काम पनि हामीले गरेका छौँ, गर्छौँ पनि।
यो सुरक्षाकर्मीको हकमा बारम्बार अन्तर्राष्ट्रिय सङ्गठनको हाम्रो चाहिँ सुरक्षाकर्मीको उदाहरण दिन्छौँ, त्यहाँको प्रहरी सङ्गठनको उदाहरण दिन्छौँ। तपाईँ लगायत सङ्गठनका कतिपय हाम्रो सरहरू पनि विदेशमा गएर त्यहाँको सुरक्षाको एउटा वातावरण हेरेर आइसक्नु भएको अवस्थामा हाम्रो हकमा चाहिँ नेपालमा कहिले पनि स्रोत साधनको चाहिँ पूर्ति हुन सकेन, नयाँ नयाँ जति प्रविधिहरू हामीले प्रयोग गर्न सकेनौँ। त्यही लाठी र एउटा बन्दुकको भरमा सुरक्षाकर्मी सडकमा उभिन बाध्य छन्। यो किन, हामी किन पछाडि परेको छौँ प्रविधिमा?
अब यसमा हामी ठ्याक्कै लाठी भरमा मात्रै छौँ भन्ने कुरा चाहिँ म सहमत छैन, किनभने हाम्रो जुन विभागको नेतृत्व गर्ने चाहिँ जो आई साहबहरू हुनुहुन्छ विगतदेखिको होइन, र यता गृह मन्त्रालय नेपाल सरकारले पनि सुरक्षालाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने कुरामै फोकस गरेको चाहिँ हामीले पाइराखेका छौँ। आजभन्दा 20 वर्ष अगाडि जे अवस्था थियो अहिले धेरै चेन्ज भएको छ।
र हाम्रो ट्राफिकै काम पनि कतिपय मेनुअल हुन्थ्यो भने अब कति धेरै कुराहरू चाहिँ प्रविधि मैत्री बनाउँदै लगिराखेका छौँ हामीले, होइन। जस्तो ट्राफिक लाइटकै कुराहरू सुरुवात गरिएको छ, अन्य अनलाइन मार्फत चाहिँ कामहरू गर्ने कुरालाई चाहिँ हामीले सुरुवात गरिराखेका छौँ। र अन्य साधन स्रोतकै कुरामा पनि जस्तो सवारी साधनका कुरा, अन्य टेक्निकल इक्विपमेन्टका कुराहरू, ती धेरै कुराहरू चाहिँ सरकारबाट दिइराखेको छ। तिनीहरूलाई चाहिँ प्रयोग गर्ने कामहरू भइराखेको छ। अनुसन्धानकै क्षेत्रमा पनि हाम्रो चाहिँ पहिला चाहिँ हामीले एकदमै बोलाएर केरकार गरेर मात्रै चाहिँ त्यसको कन्क्लुजन निकाल्ने थियो भने अब अहिले हामी एकदमै प्रविधिको युज गरेर, होइन, प्रविधि प्रयोग मार्फत ठोस रूपमा चाहिँ त्यो चाहिँ भौतिक सबुतहरूलाई प्रमाणित गर्ने कामहरू, त्यसलाई प्रस्तुत गर्ने कामहरू अहिले हामीले गरिराखेका छौँ, होइन। अब त्यस कारणले चाहिँ यो विगतमा जे थियो त्यही छ भन्ने छैन, चेन्ज धेरै आएको छ। तर यो चाहिँ के हो भने जस्तो हामी एउटा अविकसित मुलुकको चाहिँ नागरिक हौँ, अविकसित मुलुकको चाहिँ एउटा चाहिँ पुलिस हौँ, होइन। अब यो ठ्याक्कै विकसित मुलुककै दाँजोमा हामीले चाहिँ त्यही अनुसार अहिले नै हुनुपर्छ भन्ने कुरा आउँदैन, तर त्यो पोइन्टमा हामी जानुपर्छ भन्ने चाहिँ सोचाइ लिनुपर्छ। हाम्रो मिसनै के छ भने हामी अन्तर्राष्ट्रिय लेभलको पुलिस हुनुपर्छ। हाम्रो चाहिँ त्यो खालको चाहिँ हाम्रो सोचाइ छ, त्यो खालको योजना छ र त्यो खालको कुरा चाहिँ हामीले सरकारमा पनि प्रस्तुत गरेका छौँ कि हाम्रा यी पाटोमा सुधार हुनुपर्छ। र त्यो माग बमोजिम हामीले जुन चाहिँ कुरा राखेका छौँ त्यो बमोजिम धेरै कुराहरू पुरा हुँदै आएका छन्। भोलिका दिनमा ती कुरा पुरा हुन्छन् र मलाई लाग्छ 10 वर्ष अगाडि हामी जुन पोजिसनमा थियौँ अहिले हामी धेरै अगाडि छौँ। अब 10 वर्ष पछाडि मलाई लाग्छ हामी धेरै अगाडि बढ्छौँ।
अहिले यहाँले यति कुरा भनिरहँदाखेरि सिनियरको त कुरा छाडौँ, जुनियर प्रहरी अधिकारीहरू धेरै सुरक्षाकर्मीहरू राजीनामा दिने लाइनमा नै छन्। यो वितृष्णा कहाँबाट पैदा भइरहेछ?
यसलाई पनि हामीले के बुझ्नुपर्छ भने राजीनामा भन्ने कुरा हरेक सङ्गठनमा हुन्छ, किनभने त्यो एउटा अवधि पुगेपछि, होइन, जस्तो हाम्रो प्रहरीको पनि एक अवधि पुगेपछि पेन्सन पाइन्छ अनि राजीनामा दिने, त्यो चाहिँ यहाँ चाहिँ खराबी भएर राजीनामा दिएको होइन, त्यो गलत कुरा हो, होइन। अब कतिपय समय पुगेर राजीनामा दिएको हुन्छन्, कतिपयले चाहिँ मैले अब 30 वर्ष जागिर खानु छ भने 26 वर्ष म कुनै पेसा व्यवसाय गर्छु, म छोडिदिन्छु भन्छ, उसको इच्छाको कुरा हो, होइन। र त्यो राजीनामा दिन एउटा सिस्टमै चलेको छ, यो अवधिमा यतिले राजीनामा दिन सक्छन्, यो अवधिमा यति हामीले नयाँ दरबन्दी क्रिएट गरेका हुन्छ। त्यो बमोजिम चाहिँ के अरे यो विज्ञापनहरू भइराखेको छ, पदपूर्तिहरू भइराखेको छ। यो चाहिँ एउटा साइकल हो क्या, यसलाई चाहिँ अनौठो माने ए पुलिसमा चाहिँ धेरै राजीनामा दिए, यो गलत कुरा हो, होइन। अब हो कसैको चाहिँ पर्सनल पारिवारिक जेन्युन समस्या भएर राजीनामा जान्छन्, त्यो त पुलिसमा मात्रै होइन नि, यता आर्मीमा पनि छ, सशस्त्रमा पनि छ, निजामतीमा पनि छ नि, अन्यत्र पनि हुन्छ त्यो, होइन। जस्तो तपाईँ नै यहाँ अहिले हुँदै हुनुहुन्छ, तपाईँ भोलि अमेरिका जाने चान्स पायो भने त अब तपाईँ टेलिभिजन छोडेर हिँड्नुहुन्छ, भनेपछि यस्तै कुरा हो यो।
समग्रमा आजसम्मको लकडाउनको उपलब्धि र आम हाम्रो दर्शकलाई ट्राफिक प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
यस अवधिमा सम्पूर्ण नागरिकहरूले यसलाई पालन गरिदिनु भएको छ, होइन। जुन रूपमा विदेशमा अरू विकसित कन्ट्रीमा चाहिँ सङ्क्रमण फैलिएको रेसियो थियो त्यो रूपमा यो फैलिन पाएको छैन। हालाकि 2-4 दिनबाट अलिअलि सङ्क्रमणहरू बढेको छ, तर त्यसमा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, होइन। र त्यस मानेमा हामी यहाँ चाहिँ कन्ट्रोल गर्न सफल भएका छौँ, एउटा उपलब्धि मैले त्यो मान्छु। अब नागरिकमा मेरो अनुरोध चाहिँ के छ भने कि अहिलेसम्म जुन किसिमले यहाँले गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु, होइन। अब भोलिका दिनहरूमा स्थिति के हुन्छ, होइन, एकदम विकराल स्थिति पनि हुनसक्छ, त्यो एजुम्सन पनि हामीले गर्नुपर्ने हुन्छ। कोही पनि नागरिकहरूलाई यसले नछोस् भनेर म कामना गर्छु। जो चाहिँ उपचारार्थ हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभ होस् र जो बित्नु भएको छ, होइन, स्वर्गीय हुनुभयो, त्यसप्रति पनि म संवेदना दिन्छु। र यो विषयलाई हामी सबैले के बुझ्नुपर्छ भने यो पक्ष विपक्षको विषय होइन, यो कोरोना भाइरसको सङ्क्रमण भनेको एक पक्ष र अर्को पक्षको विषय नै होइन यो। यसमा सबै एकमुख लागेर एकजुट भएर हामी अगाडि बढ्यौँ भने र लकडाउनलाई प्रभावकारी कार्यान्वयन गऱ्यौँ भने, किनभने यो त सङ्क्रमणको एउटै विकल्प भनेको लकडाउन हो, यसको औषधि छैन। त्यसैले लकडाउनलाई जब सफल बनाउँछौँ हामी जोगिन्छौँ। फोन गर्नुहोस्, समस्या भए हामी तयार छौँ, तर लकडाउनलाई लुज गर्ने काम नगरौँ, विभिन्न चाहिँ हल्लाको पछि नलागौँ, होइन। हल्ला गरेर यो चाहिँ हामी लकडाउन उल्लङ्घन गरेर हामीलाई केही जित्नु छैन, उल्टै ह्वात्तै यो सङ्क्रमण बढ्न सक्छ। त्यसकारण सबै जिम्मेवार हुन पनि म विशेष अनुरोध गर्दछु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि म विशेष धन्यवाद भन्छु। हस्।
कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा तपाईँ पनि बिना काम घरबाट ननिस्किदिनुहोला। यदि हामी सबै सुरक्षित भयौँ भने भोलिका दिनमा अझ योभन्दा सुनौलो बिहानी हामी सबैले देख्न पाउँछौँ। सुरक्षित रहनुहोला। क्यामेरा पर्सन आवेश बज्राचार्य र अमृत सुनुवारका साथमा मनोज जोशी, ललितपुर।